भेट्नको लागि प्रहरी चौकीमा पुगिसकिसकेपछि सागरलाई सोधिरहेका हुन्छन्, सागर के कस्तो छ त? अनि कान्छीले पनि यस्तो अवस्थामा डिभोर्स दिएर गइन्, मैले त सोच्न सकिरहेको थिइनँ कान्छीले तपाईँलाई यस्तो अवस्थामा डिभोर्स गरेर जान्छिन् भनेर मैले सोचेको पनि थिइनँ। कान्छी मैले त्यस्तो यस्तो मान्छे भनेर मैले अहिलेसम्म सोचेको थिइनँ। आखिर कान्छीले के सोचेर तपाईँलाई डिभोर्स दिएर गइन् त भनेर भनिरहेका हुन्छन्। सागरले भनिरहेका हुन्छन्, सर जे जस्तो भयो कान्छीले जे गरे पनि जस्तो गरे पनि मेरो हितको लागि मेरो राम्रो होस् भलो होस् भनेर सोचेकी छिन्, तर म उसलाई कदापि म बिर्सन सक्दिनँ, उसले पक्कै पनि मेरो राम्रोको लागि गरेकी हुन् भनेर सागरले भनिरहेका हुन्छन्। र आखिर सागरको सरले धेरै समयपछि कान्छीले पनि डिभोर्स दिएर गएको कुराहरू सुनिसकेपछि सागरलाई भेट्नको लागि प्रहरी चौकीमा पुगेका थिए। र आखिर सागरसँग बोल्दा बोल्दै प्रहरीले समय सक्यो, तपाईँ यहाँबाट जानुहोस् भनेर भनिसकेपछि सागर अब चाँडै नै तपाईँले प्रमाणहरू जुटाएर हामी पक्कै पनि छुट्याउनेछौँ भनेर त्यहाँबाट बाचा कसम खाएर बाचा गरेर त्यहाँबाट निस्किरहेका हुन्छन् भने सागरको भाइ कान्छा सन्तोष पनि त्यहाँ पुगेर दाजु तपाईँलाई के छ कस्तो छ, भाउजूले पनि यस्तो अवस्थामा डिभोर्स दिएर जानुभयो, यति सानो छोरीलाई छोडेर जानुभयो, आखिर मैले भाउजूले यस्तो गर्नुहुन्छ र छोडेर जानुहुन्छ भनेर त मैले सोचेकै थिएन दाजु भनेर सन्तोषले भनिरहेका हुन्छन् भने जे जस्तो अवस्थामा तिम्रो भाउजूले जे भने पनि जस्तो भने पनि तर मलाई छोडेर जान सक्दैन कान्छा सन्तोष, तिम्रो भाउजू बरु कतै अप्ठ्यारोमा परेकी होलान्, तिमीले खोज्न जाऊ न भनेर भनिसकेपछि हस् दाजु, तर आखिर भाउजूकै मुखबाट मैले तिम्रो दाजुलाई छोडिसकेर तिमी र तपाईँ हाम्रो सम्बन्ध अब केही रहेन, तिम्रो दाजुको र मेरो सम्बन्ध पनि केही रहेन भनेर ती मेरो छोरीलाई माइतमा पुर्याइदिनुहोस् भनेर भनिसकेपछि मैले त्यो कुराहरू सुनिसकेपछि के विश्वास नगर्नु पनि कता भाउजूले पक्कै पनि छोडेर जानुभएको होला भनेर मैले सोचिरहेको छु दाजु। अब आजसम्म पनि मैले भाउजूले छोडेर जानुहुन्छ भन्ने मैले विश्वास त गरेको थिएन, तर भाउजूकै मुखबाट सुनिसकिसकेपछि मैले विश्वास गरेको हो भनेर भनिरहेका हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, सन्तोष तिम्रो भाउजू पक्कै पनि अप्ठ्यारोमा परिरहेकी छिन्, त्यहाँ सहरमा गएर तिम्रो भाउजूलाई खोज तलास गर भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीले भने आफ्नो श्रीमान सागरलाई डिभोर्स दिनको पनि ती पापी अपराधी गुन्डाहरूले कान्छीलाई अपहरण शैलीमा लगेर कान्छीलाई जबरजस्ती बिहे गरिरहेका हुन्छन् र कान्छीलाई सिउँदोको सिन्दुर रङ्गाउन कोसिस गर्दाखेरि कान्छीले प्रतिकार पनि गरिरहेकी हुन्छन्। प्रतिकार गरिसकिसकेपछि कान्छीले त्यहाँबाट भगाउनको लागि त्यहाँ काम गर्ने एकजना दिदीलाई कान्छीले हार गुहार गरिरहेकी हुन्छन्। हार गुहार गरिसकिसकेपछि कान्छीले ती दिदीबाट सारा प्रमाणहरू आफ्नो श्रीमान सागरलाई फसाएका प्रमाण भिडियोहरू ती युएसबी कान्छीलाई थमाइदिएपछि, हेर कान्छी, तिमीले मलाई मेरो ज्यान धरापमा राखेर तिमीलाई यो प्रमाणहरू दिँदैछु, तिमी यहाँबाट राम्रोसँग यो प्रमाणहरू कसैले पनि थाहा नपाउने गरी लुकाएर राख र यो नहराउ है भनेर भनिरहेकी हुन्छन्। त्यसपछि कान्छी त्यहाँबाट भाग्ने कोसिस गरिरहेकी हुन्छन्। सुहागरातको दिन ती पापी अपराधी गुन्डाले कान्छीसँग सुहागरात मनाउने कोसिस गरिरहेका हुन्छन् र ती नसामा लट्ठ भएको अवस्थामा कान्छीले फेरि अझ अरू नसाहरू खुवाएर त्यसलाई लट्ठ बनाएर बेहोस बनाएर कान्छी त्यहाँबाट भागिरहेकी हुन्छन्। भाग्दा भाग्दै ती पार्टी रातभरि पार्टी खाएर नसामा डुबेका ती सेक्युरिटीहरू सबै बेहोस अवस्थामा सुतिरहेका हुन्छन्। कान्छीले त्यही मौका छोपी घरबाट बाहिर निस्कन्छन्। बाहिर निस्कँदा समेत तीनजना गुन्डाहरूले कान्छीलाई घेरिरहेका हुन्छन्, बाटो छेकिरहेका हुन्छन् भने कान्छी भने त्यहाँबाट भाग्न सफल हुन्छन् र कान्छी भाग्दा भाग्दै लुकीछिपी गर्दै भाग्दै गर्दा पनि कान्छीलाई बाटो छेकेर कान्छीलाई पछाडिबाट कान्छीलाई प्रहार गरिरहेका हुन्छन्। त्यही क्रममा कान्छीलाई टाउकोमा लागिसकेपछि कान्छीले फर्केर हेर्दा ती तिनजना गुन्डाहरूले कान्छीलाई अट्याक गरिरहेको देखिसकेपछि कान्छीले एउटा लट्ठी भेटेर त्यो लट्ठीले ती गुन्डाहरूलाई मरणासन्न हुने गरी पिटिरहेकी हुन्छन्। आखिर कान्छीले आफ्नो ज्यानको सुरक्षाको लागि भए पनि ती पापी अपराधी ती दोस्रो तहका गुन्डाहरूलाई समेत कान्छीले प्रतिकार गरेर मरणासन्न हुने गरी पिटेकी छिन् भने अब कान्छीले ती पापी अपराधीहरूलाई चाँडै तिनीहरूलाई सजाय दिनेछिन् र पुलिसहरूलाई जिम्मा लगाउनेछिन् र आफ्नो श्रीमान सागरलाई चाँडै नै निर्दोष बनाएर प्रहरी चौकीबाट थुनामुक्त गराउनेछिन्। र त्यो सागर पक्कै पनि अब थुनामुक्त हुनको लागि र हामीले त्यो देख्न पाउनको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यसैले अर्को एपिसोड को प्रतीक्षामा बस्नुहोला र अर्को एपिसोडमा हामी पक्कै पनि सागर प्रहरी चौकीबाट छुटेको हामी भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त सेवारो, नमस्ते।